प्रभुलाई महिमा भएको होस्। यस, हालेलुया। दिदीबहिनीहरू मात्रै जय मसीह। अब दाजुभाइहरू जय मसीह, जय मसीह, हालेलुया। यो पहिलो क्लास सकिसकेपछि जब तपाईँ खाजा खान जानुहुन्छ, दोस्रो क्लासमा प्रवेश गर्नुहुन्छ। दोस्रो क्लासमा प्रवेश गर्दै गर्दा अनिवार्य रूपमा तपाईँसँग बाइबल, नोटबुक र त्यो कहाँबाट उपलब्ध गराउनुहुन्छ मलाई थाहा छैन। दौडेर गएर घरबाट ल्याउने हो कि, है, दौडेर गएर पसलतिर किनेर ल्याउने हो कि, बाइबल त किन्न पाउँदैन होला। एउटा नोटबुक र एउटा कलम भए पनि तपाईँसँग हुनु। जवान सम्मेलन भएको कारण जवानको बीचमा त्यही श्रापलाई अलिकति फरक तरिकाले हामी सिक्दैछौँ। यस, हालेलुया। अनि त्यो 3-4 पुस्तासम्म के हुनेछ? श्राप पर्नेछ। यसको उदाहरण हामी दाउदको जीवनबाट हेर्छौँ। है, श्रापका बन्धनहरू फुक्दैछन्। आमेन। अनि हामी यो कुरालाई गर्नेछौँ। भन्नुहोस् त, आज्ञा उल्लङ्घनले परमेश्वरबाट आशिष होइन, श्राप आउँछ। आज्ञा उल्लङ्घनले परमेश्वरबाट श्राप आउँछ। पिता पुर्खाबाट आएको श्राप। यो इजकिएलको पुस्तकले के भन्छ भन्दा, अमिलो अङ्गुर खाए पिता पुर्खाले पर्छ कि सम्बन्ध किन बिग्रिराखेको छ भन्दा दुष्टता बढेको छ, प्रेम सेलाएको छ, यसै कारण सम्बन्ध के भइरहेको छ? तोडिरहेको छ। हामीलाई अलिकति मात्रै शक्ति दिन्छ, तर परमेश्वरबाट आएको वचनले, वचनको शक्तिले तपाईँहरू मेरो जीवनलाई नै परिवर्तन गरिदिन्छ। हालेलुया, हालेलुया, प्रभुलाई महिमा भएको होस्।
हालेलुया।
फेरि यो दोस्रो सेसनमा तपाईँहरूलाई दोस्रो क्लासमा स्वागत छ। जतिजना पछि आउनु भएको छ तपाईँहरूलाई स्वागत छ। धेरै कुरा तपाईँले छुटाइसक्नुभयो। हामी अगाडि परेको कुरालाई फेरि सरस्वती दोहोऱ्याउने है। हामीले सिकेको आउट अफ फ्यामिली होइन है, इनसाइड अफ फ्यामिली हाम्रो के हुनु पर्यो? असल सम्बन्ध हुनु पर्यो। आमेन। होइन, मेरो मनदेखि आफ्नै फ्यामिली मानेको थिएँ भगवान्ले।